घुम्ने क्रममा चाहिँ हामी ललितपुर जिल्ला र मकवानपुर जिल्ला जोड्ने सिमलटार भन्ने स्थानमा छौँ र यहाँ देखिरहेको नदी चाहिँ बागमती नदी र बागमती नदीमाथि पुलमा छौँ हामी। र आज चाहिँ सायद राति पानी आएको थियो, त्यही पानीले गर्दा होला बागमतीको बहाव पनि अत्यन्तै बढेको छ। त्यस्तै गरी हामीहरू घुम्ने क्रममा
खतरा आइला
नदी उर्ली उर्ली बगेको ठाडो रहेछ यतातिर। काठमाडौँतिर चाहिँ अलि समय भए तापनि यतातिर चाहिँ अलि ठाडो ठाडो रहेछ।
पक्खा पक्खा।
यसरी हामीहरू ललितपुर जिल्लामा एउटा पुरानो पहिलेको बेलाको हामीहरूले पिठो पिस्ने पानी घट्टा रहेछ। पानी घट्टाको पनि दृश्यहरू हामीले लिने कोसिस गऱ्यौँ हल्का सानसानो भए पनि। र यहाँ चाहिँ मकै पिसिरहेको छ अहिले चाहिँ पानी घट्टाले। घट्टामा चाहिँ कोही पनि हुनुहुन्न थियो, मकै चाहिँ पिसिरहेकै थियो, पानीबाट घट्टा चलिरहेकै थियो। पिठो पनि मसिनो पिस्दो रहेछ। माथिको ढुङ्ग्रोमा मकै छ, त्यहाँबाट थोरै गरेर खसिरहेको छ। त्यसै गरी हामी जाने क्रममै थियौँ। जाँदा जाँदै यहाँ चाहिँ निजगढ काठमाडौँ फास्ट्याग पुग्दो रहेछ। अनि त्यहीँ यहाँको पेमेन्टको चेक गर्नको लागि मेसिनको बल पनि आइरहेको रहेछ। त्यो एकछिन यसो हामी त्यहीँ हेर्नको लागि घुम्दा देखियो फास्ट्याग रहेछ। अनि त्यसपछि
म्यानेजर
जाँदै गर्दा हामी बाटोमा एउटा झरना जस्तो देखेर झरना देखेको, राम्रो झरना रहेछ। अब मौसम चाहिँ अब गर्मी कि पानी आएर चिसो भए पनि तर ठाउँ चाहिँ रमणीय रहेछ, घुम्नलाई ठिकै लाग्यो। अनि।